ऐतिहासिक सम्पदा, मौलिक कला संस्कृतिको धनी भादगाउँ अर्थात् भक्तपुरको थुप्रै पहिचान मध्ये भादगाउँले कालो टोपी पनि एक हो। ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको भादगाउँले टोपी नेपालको परम्परागत टोपी हो। नेवार समुदायको आफ्नो मौलिक पहिचान पोशाकमा टोपीको महत्त्वपूर्ण भूमिका रहने साथै यसको सांस्कृतिक र परम्परागत महत्व समेत रहँदै आएको छ। विशेष गरी नेवारी बस्ती रहेको काठमाडौँ उपत्यकाको भादगाउँ अर्थात् भक्तपुरमा बनाइने भएकाले पनि यस टोपीलाई भादगाउँले टोपी भनिन्छ। बोलीचालीको भाषामा यसलाई कालो टोपी भनिए तापनि स्थानीय भाषामा तक्वा तपुली भनिन्छ। भक्तपुरको लामगाल, नवदुर्गा स्थान, याछे, गछे, चोफल, महालक्ष्मी स्थान, भोलाछे लगायतका स्थानीयहरूले यस टोपीको उत्पादन गर्ने गरेका छन्। भादगाउँले टोपी कहिलेदेखि लगाउन सुरु भयो भनी यथेष्ट जानकारी र प्रमाण नभए पनि पञ्चायतकालदेखि नै महत्त्वपूर्ण सरकारी कामकाजको क्षेत्रमा भादगाउँले टोपी लगाउने चलन चल्ती रहँदै आएको देखिन्छ। विगत यस टोपीको माग र बजार राम्रो हुँदा यस व्यवसायप्रति व्यवसायीहरूको आकर्षण बढ्दो देख्न सकिन्थ्यो। कतिपयले पुर्ख्यौली पेसाको रूपमा त कतिपयले व्यवसायको रूपमा यसलाई अगाडि बढाई आय आर्जन र जीविकोपार्जन गर्दै आइरहेको भए पनि पछिल्लो समय यसको प्रयोगमा कमी आउँदा हाल यो पेसाप्रति व्यवसायीहरूको खासै आकर्षण देखिँदैन। मुलुककै पहिचान बनेको भादगाउँले कालो टोपी भए पनि अहिले टोपी बनाउने उद्यमीहरू भेटाउन मुस्किल छ। भक्तपुर नगरपालिकाभित्र लगभग 15 घरमा मात्र यो पेसा सीमित रहेको देखिन्छ। भक्तपुरको पहिचान बोकेको भादगाउँले टोपीको पेसा सङ्कटमा पर्न थालेको छ। साथै यो व्यवसाय इतिहास बन्ने अवस्थामा पुगेको छ। भादगाउँले टोपी केवल पहिरन मात्र होइन, यो पहिचानको गर्व हो। कुनै समय बाहिरका ठाउँमा भक्तपुरवासी चिनाउन यो टोपी नै पर्याप्त हुन्थ्यो। भादगाउँले टोपी प्राय कालो बाक्लो कपडाबाट बनाइन्छ। सादा कालो कपडालाई फर्मा राखी आवश्यक साइजमा काटी चक्का तयार गरिन्छ। त्यसपछि त्यसमा थप अन्य भित्री कपडा राखी सिलाउने गरिन्छ। सिलाइसके पश्चात त्यसमा कलर हाली घाममा सुकाइसके पश्चात टोपी पूर्ण रूपमा तयार हुन्छ। यसको माथिल्लो भाग गोलो र छेउतिर हल्का उठेको बनावट हुन्छ। यसको गोलो आकृति, सन्तुलित उचाइ र सरल बनावट नै यस टोपीको मुख्य विशेषता हो। सादा तर आकर्षक डिजाइनका कारण यो टोपी हर कोहीले लगाउँदा पनि सहजै मेल खान्छ। भक्तपुर नगरपालिका वडा नम्बर 10 क्वाथन्दौ निवासी उत्सव बज्राचार्य आफू 20 वर्षको उमेर हुँदा सिप सिकी निरन्तर रूपमा कालो टोपी उद्यमीको रूपमा अघि बढेको बताउनुहुन्छ। पहिले पहिले यो पेसा गरेर दैनिक 30-40 वटा भन्दा बढी कालो टोपी उत्पादन गरी सजिलै आय आर्जन गर्दै आएको सम्झनुहुन्छ।
20 वर्ष दबले चाहिँ तालिम खे कोसिस याया वाउ अले दाइनौ उपयोग चौक चिया मस्त तिनी दाया ला खे वावा वावा जि सेको वय हटकटा जि सोच तिनी 65 वर्ष या अन्तर्गते।
धेरैलाई तालिम र रोजगारी दिई नयाँ पुस्तामा सिप हस्तान्तरण गर्दै हाल 65 वर्ष भएका बज्राचार्य सानैदेखि गर्दै आएको काम भएर हालसम्म पनि आफूले सके जति टोपी उत्पादन गरी दिन कटाउने गरेको बताउनुहुन्छ।
जि कालीगढ न एकोए टेर्न मखला कालीगढ ज्याजियन बिय जुन चाहिने ज्या दिएको बिय अमिसँग हौ ज्या खेता त्यसो तयारी पिता बिय दिएको चाउ जो जुवङ्क थो। दिन कटाउने वाना पचाउने ढाटिन जुयो न जी बुढा जुयो हो नि बुढाबुढी जुयो हो नि अझ ज्याय कमी बिय छेर्न।
आफूले व्यवसाय सुरु गर्दा आवश्यक सामान काठमाडौँबाट ल्याउनु पर्ने बाध्यता थियो। अहिले आफ्नै ठाउँमा सहजै उपलब्ध हुने भए पनि महँगो कच्चा पदार्थ र उचित बजार व्यवस्थापनको समस्याले टोपीको मागमा कमी आउन थालेसँगै भादगाउँले टोपी बनाउने व्यवसाय लोप हुँदै जाने अवस्थामा पुगेको टोपी उद्यमी बज्राचार्य बताउनुहुन्छ।
अथङ्गने नभए सुएबले ngaबके छबए मरु दए मरु ढासान जले अथवा सुजियो ढायो गेजियो ढायो थो व्यापारी स्याउ ढायो न मुफाए चाहिँ मुखला औ नपाया थि जाए चले जो चिज छुए मुखु कठो।
आफ्नो मौलिक उत्पादनलाई बचाइराख्नुपर्छ भन्ने हेतुले सानैदेखि यो पेसा अँगालेका सोही स्थान निवासी विनोद बज्राचार्य सस्तो टोपी दिनको एक कोरी तयार गर्न सक्ने तर राम्रो टोपी बनाउन तुलनात्मक रूपमा अलि बढी समय र मेहनत लाग्ने बताउनुहुन्छ।
यो चाहिँ म सानै उमेरदेखि नै, यस्तै 12-13 वर्षको उमेरदेखि नै गर्दै आएको। दिनको भन्नुपर्दा त अब यो दुई थरी छ, राम्रो र सस्तो। सस्तो चाहिँ अलि बढी सकिने हुन्छ, एक कोरी जति नै सक्छ दिनको चाहिँ। महँगो चाहिँ यस्तै 5-6 वटा, 5-6 पिस मात्रै हो।
सादा तर आकर्षक देखिने भादगाउँले कालो टोपी हरेक उमेर समूहलाई मिल्ने गरी उत्पादन गर्ने हुँदा विभिन्न साइजमा उपलब्ध हुने उहाँ बताउनुहुन्छ।
अब कालो टोपीको साइज चाहिँ अब बच्चा 18 इन्चीदेखि ठुलोमा 23, 23.5 सम्म पाउँछ। बच्चादेखि वृद्धसम्म सबैलाई हुन्छ।
विगत केही समय सरकारी कामकाजमा समेत प्रयोग गरिँदा उत्पादन र व्यवसायमा केही व्यस्तता भए पनि हाल यो कार्यले निरन्तरता नपाउँदा व्यवसाय नै धरापमा परेको उहाँ बताउनुहुन्छ।
स्थानीय तहले अब आफ्नो कर्मचारीहरूलाई लगाइदियो भने चाहिँ हाम्रो यो उत्पादन आफै बढ्दै जान्छ के। उनीहरूको कर्मचारीहरूलाई अनिवार्य लगाइदिएको भए हाम्रो चाहिँ यो रोजगारमा कमी हुँदैन जस्तो लाग्छ।
विगतमा सन्तोषजनक रूपमै व्यवसाय गरी जीविकोपार्जन गर्दै आइरहेको भए पनि हाल यो पेसाको विकल्प खोज्नुपर्ने अवस्थामा पुगेको बज्राचार्य बताउनुहुन्छ।
पहिला त सन्तुष्टि नै थिएँ यो व्यवसायबाट, तर अहिले दुई चार यो कोरोना सकेपछि चाहिँ अलिक गाह्रो हुँदै गइरहेको छ।
जात्रा पर्व, पूजाआजा, भोज भतेर तथा विशेष समारोहका साथै व्रतबन्ध लगायतका शुभ कार्यमा विशेष महत्व र सम्मानका साथ भादगाउँले कालो टोपी लगाउने गरिन्छ। समय परिवर्तन, पश्चिमी पोसाक र आधुनिक फेसनको प्रभाव बढ्दै गएसँगै यसको उत्पादन र प्रयोगमा केही हदसम्म कमी आएको देखिन्छ। पछिल्लो समय औपचारिकतामा सीमित रहेका कारण तुलनात्मक रूपमा व्यापार खस्केको विगत 22 वर्षदेखि भक्तपुर नगरपालिका वडा नम्बर 4 स्थित टोपी व्यापारी सीताराम श्रेष्ठ बताउनुहुन्छ।
विगतको हालको टोपीको व्यापारको अवस्था भन्नाले चाहिँ पहिलाको हिसाबले चाहिँ नि एकदमै कम छ। तर यो व्यापार भनेको चाहिँ के भयो भने हाम्रो चाहिँ नि यङ जेनेरेसनले लाउने अलिकति कम भएको भएर, त्यो भएको भएर हामीलाई चाहिँ नि अलिकति सहज नभएको कुरा मात्र भयो। तर कार्यक्रमहरूमा मात्र लाउने गर्यो यङ जेनेरेसनले, त्यो चाहिँ त्यही भएर चाहिँ अलिकति व्यापार खस्केको नै छ टोपीको।
पछिल्लो समय यसको उत्पादनमा कमसल खालको सामग्री प्रयोग गरी बनाउँदा सक्कलीको तुलनामा सस्तो मूल्यमा उपलब्ध हुँदा सक्कली उत्पादनमा कमी आउन थालेको देखिन्छ। मौलिक भादगाउँले कालो टोपीले मूल्य नपाउनु र टोपी लगाउने चलन समेत बिस्तारै हराउँदै जाँदा यो व्यवसाय पलायन हुने अवस्थामा पुगेको छ।
अहिले चाहिँ उत्पादन बढाउन नसकेको र बिक्रीमै कमजोर भएर अनि एउटा नक्कली टोपी आएर पनि त्यसले चाहिँ हाम्रो पुरै पछाडि पार्यो। जुन हामीले 500 वर्ष अगाडिदेखि उत्पादन गरिआएको चाहिँ नि टोपीको चाहिँ मौलिकता हराउने अवस्थामा पुर्याइदिएको एउटा नक्कलीले भादगाउँले टोपीलाई चाहिँ अलिकति असहज चाहिँ पुर्याएको स्थिति चाहिँ छ।
बाक्लो कालो कपडाले निकै मेहनतका साथ बनाउने यो भादगाउँले टोपीले मानिसको मस्तिष्कलाई समेत रक्षा गर्ने गुण रहेको कालीगतहरू बताउँछन्। यस टोपीको मूल्य भने त्यसको बनावट र आकार अनुसार फरक फरक हुने व्यापारी श्रेष्ठ बताउनुहुन्छ।
अब हाम्रो चाहिँ नि कालो टोपीमा भन्दाखेरि सस्तो 125 रुपियाँदेखि चाहिँ नि महँगोमा चाहिँ नि 550 सम्मको छ पसलको हिसाबले। हाम्रो उत्पादनको हिसाबले चाहिँ नि अलिक थोरै कम छ। ढाका टोपीमा चाहिँ नि धेरै फरकको डिपेन्ड छ। ढाका टोपीमा भन्नाले चाहिँ नि हाम्रो 60-70 रुपियाँदेखि चाहिँ नि 6-7 हजार जानेसम्म पनि ढाका टोपीमा चाहिँ नि मूल्य फरकमा छ।
निरन्तर रूपमा टोपीको माग कम हुँदा र कमसल खालका सस्तो उत्पादनले भक्तपुरको मौलिक पहिचान गुमाउनेतर्फ चासो देखाई उद्यमीहरूलाई एकत्रित गरी अघि बढ्न भादगाउँले कालो टोपी व्यवसायी सङ्घ दर्ता गरी लागि परेको टोपी व्यवसायी एवं सङ्घका अध्यक्ष श्रेष्ठ बताउनुहुन्छ।
म टोपीको भादगाउँले कालो टोपी उद्योग सङ्घको अध्यक्ष हिसाबले चाहिँ नि यो हामीले चाहिँ नि 2080 साल चैत 25 गते विधिवत जिल्ला प्रशासनमा दर्ता गरेर नगरपालिका सबैमा दर्ता गरेर बिरुवा ल्याएको। यसको हाम्रो उद्देश्य भनेको चाहिँ नि हामीले समग्र हाम्रो भक्तपुर नगरभित्रका साथीहरूलाई एकत्रित गरेर हाम्रो 15 जना सदस्य छ। 15 जना सदस्यहरूमा पनि सबैले आफ्नो घरमा चाहिँ नि कुनै घरमा चाहिँ परिवार 2 जना हुन्छ, कुनैमा 4 जनाले गरिरहेको छ। त्यही हिसाबले हाम्रो चाहिँ नि 30-35 जना मात्र चाहिँ नि हाम्रो उद्योगी घरेलु उद्योग उत्पादनमा चाहिँ नि संलग्न भइरहेछ। यसले चाहिँ नि धेरै स्रोतमा चाहिँ नि यो हाम्रो नक्कली कालो टोपीले पनि अहिले हाम्रो चाहिँ नि मौलिक उत्पादन भक्तपुरको कालो टोपीलाई पहिचान गुमाउनेतर्फ लगिरहेको हामी छ। हामी त्यसैको उत्थानको लागि चाहिँ नि यो हामीले चाहिँ दर्ता गरेर जानुपर्छ, समग्र आफू आर्थिक पनि उन्नति गर्ने हिसाबले सक्छ कि भनेर हामीले संस्था दर्ता गरेर अहिले यहाँसम्म चलिरहेको छ।
पछिल्लो समय देशकै पहिचान बोकेको भादगाउँले कालो टोपीको संरक्षण प्रवर्धनका साथै देशको अर्थतन्त्रमा समेत टेवा पुग्ने हस्तकला उत्पादन अन्तर्गतको यो पेसाको बजारीकरणका लागि सरकारले समेत कुनै चासो नदेखाएको व्यवसायीहरू बताउँछन्। यस टोपीको अस्तित्वलाई जोगाइराख्न उद्यमी, व्यवसायी सँगसँगै सम्बन्धित निकायले पनि ध्यान दिन जरुरी देखिन्छ।